सिंहदरबारको जो हाम्रो शासन प्रशासनको मुख्य थलो हो, त्यहाँभित्र आगजनी, तोडफोड, लुटपाट, संसद भवन अनि अदालत, अदालत पनि कसका मुद्दा कहाँ छन्, अब सञ्चार माध्यम, व्यावसायिक घरानाहरू, भाटभटेनी, सिजी जस्ता व्यक्तिका घर, त्यो चाहिँ के हो? आन्दोलन के हिंसा?
यो त आन्दोलन हुन सक्दैन, यो त आन्दोलन हुनै सक्दैन नि, यो त हिंसा नै हो। जसरी सार्वजनिक सम्पत्ति अथवा भनौँ सिंहदरबार व्यक्तिहरू बसेर शासन गर्यो अलग कुरा हो, सिंहदरबार त सबै प्रत्येक नागरिकको सम्पत्ति हो नि त फेरि, होइन?
त्यो आन्दोलनकारीले पक्कै गरेनन्, अर्कै समूह थियो।
त्यो आन्दोलनकारीले गर्न सक्छ
अब तपाईँले त्योमा एग्री हुनुहुन्छ सर?
एकदमै। यो त
अर्कै समूह थियो भने अब प्रहरीको पार्टमा जाउँ, त्यो अर्को भनिएको समूह खोज्न सक्ला राज्यले
एउटा कुरा अघि जेबीजीले उठाउनु भएको कुरा सँगसँगै एउटा अर्को कोण पनि हुन्छ जुन हामीले हेरेर आउँछ। त्यो के हुन्छ भने अपर्च्युनिटी जुन मैले भनेको थिएँ नि, त्यसलाई हामी एउटा क्राइममा पनि के हुन्छ भने अपर्च्युनिस्टिक क्राइम भनेर भन्छ। मान्छेले क्राइम गराएबाट अपर्च्युनिटी खोज्ने, त्यो हामीले चोरले मात्रै डाकाले मात्रै गर्दैन कि, त्यो पोलिटिसियनले झन् गर्छ।
क्रिएट गर्ने?
त्यही भएर त तपाईँ इलेक्सनको कुरा गर्नुभयो भने मसलका कुराहरू, मनीका कुराहरू, गुन्डाका प्रयोगहरू, गुन्डा भने ती यो त मुसल्टे सुसल्टे आदि इत्यादि जति पनि छन् त्यो हुलिगान्स प्रवृत्तिहरूलाई चाहिँ उनीहरूले संरक्षित र पोषित गरेका हुन्छन्। अझ भन्ने हो भने कतिपय भातृ सङ्गठनहरूभित्र तिनीहरूको हालेमुहाली भइरहेको हुन्छ भने त्यो एउटा राज्यको चाहिँ एउटा प्यारलल शक्ति, त्यो व्हाइट कलर फेरि अर्को पाटो भयो होइन।
त्यसलाई व्हाइट कलर दिइन्छ भनौँ न क्राइमलाई,
त्यो चाहिँ के हो भने राज्यको एउटा प्यारलल फोर्सका रूपमा चाहिँ त्यसरी बसिरहेको हुन्छ, ताकि उसले चाहिँ त्यसको उनीहरूमा राजनीतिक केहरूको तिनीहरूको निर्भरता हुन्छ र उनीहरूले आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नका लागि त्यस्ता प्रवृत्तिलाई परिचालन गरेको हुन्छ होइन।
भातृ सङ्गठनका नाममा पनि।
त्यो चाहिँ अझ थर्ड वर्ल्डमा हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ अझ त्यसमा व्यापकता छ। तपाईँले देख्नु हो भने योभन्दा अगाडि पनि 62-63को आन्दोलनको लगत्तै पछाडि चाहिँ वाइसलको चाहिँ दबदबाहरू बिगी थियो। भोलि पर्सि गएर के हुन सक्ने भयो भनेर भनेको अहिले कतिपय ठाउँमा मलाई कैयौँ साथीहरूले के भन्नु थालेको छ भने दसैँ तिहारमा चाहिँ अब चन्दा माग्नु पऱ्यो भने हामी जेएनजीका फलाना हौँ भनेर चन्दा माग्ने कुराहरू पनि सुरु हुन थाल्यो अरे। किनभने त्यो जेएनजीको भने त होइन नि त, त्यो त जेएनजीको भोइस त त्यो होइन नि त। भनेपछि त्यहाँ अपर्च्युनिटी, अब क्राइमको त्यहाँ अपर्च्युनिटी जन्म्यो त्यहाँ ठाउँ ठाउँबाट। जेएनजी भनेपछि एउटा ब्रान्ड बनाउने भयो, जुन ब्रान्डलाई चाहिँ उनीहरूले चाहिँ एउटा सकारात्मक रूपमा मात्रै होइन, त्यहाँभित्र चाहिँ विकृतिकै रूपमा पनि जन्मिने भयो। त्यही भएर समाजमा यो विकृतिको पक्ष चाहिँ हामी कहाँ हाबी हुँदै जाने जहिले पनि, त्यसैलाई टेकेर चाहिँ राज्य सत्ताले चाहिँ त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ बलहरू राज्य शक्तिमा चाहिँ जहिले पनि बसिरह्यो। यो हाम्रो प्रचलन हो।
हजुरले भनेको कुरालाई यसरी कसैले वा मैले बुझेँ भने के हुन्छ, त्यो आन्दोलन र आन्दोलनपछि हिंसा जहाँ प्रयोग भयो यो वा त्यो राजनीतिक दल होइन, कुनै राजनीतिक फोर्स जसको दिमागमा त्यस्तो क्रिमिनल एक्टिभिटी चलिरहेको थियो उसले प्रयोग गर्यो र हिंसा मच्चायो, त्यही हो।
एक्ज्याक्टली। एक्ज्याक्टली। अब कुरा के हुन्छ भनेर भन्दाखेरि यो कैयन कुरा कस्तो पनि हुन्छ भने कि हाम्रो चाहिँ यो स्वतः स्फूर्त त नभनौँ, तर त्यो किसिमको चाहिँ क्यारेक्टर समाजमा चाहिँ हुन्छ कि एकै खाले जो पब्जी गेम खेलेर चाहिँ एकदम हिरोइजम बनेर चाहिँ एकजना मान्छे जुन चाहिँ सिंहदरबारको माथि टप छतमा गएर चाहिँ म के नेपाली भनेर एकदम पुरा पुरा बडी देखाएर सिक्स प्याक देख्न चाहन्छ भने सिक्स प्याक
म नेपाल हाँसेको हेर्न चाहन्छु, सिंहदरबार जलाएर राष्ट्रिय झन्डा काँधमा हालेर देश हाँसेको हेर्न चाहने।
तपाईँ चार पाँच यस्तो मान्छे त्यस्ता ठाउँ ठाउँमा देख्नुभयो भने एकदम चाहिँ सिक्स प्याक बडी देखाएर माथिको भाग नाङ्गै देखाएर अनि आफूलाई चाहिँ प्रदर्शित गरेर त्यो प्रवृत्ति त्यो समाजको कुनै कसैले परिचालन गरेको भन्दा त्यो स्वतःस्फूर्त रूपमा चाहिँ अहिलेको समाजबाट चाहिँ यो पब्जी सब्जी गेम खेल्ने बेला पनि हाम्रो केटाकेटी तपाईँले देख्नुभयो भने त्यो एकदम बुटुटुटु हानेको त्यस्तो गेम खेल्दा देखिरहेको हुन्छ नि
म त्यसैमा जोड दिन्छु, कसैको ठाउँबाट, पसलबाट वा व्यवसाय घरानाबाट लुटेको ड्रम सेट लिएर रातो र चन्द्र सूर्य भन्ने गीत गाएर लुट्नै पस्या छन्, फेरि
भन्ने गीत हो। तपाईँहरूले त्यो उठाउनु भएको थियो गालामा चाहिँ राष्ट्रिय झन्डा गरेर सार्वसम्बन्ध, त्यो कुनै पनि एउटा चाहिँ नेपाली नागरिकले त्यो कल्पनाभन्दा बाहिरको कुराहरू।
झन्डा लिएर सार्वजनिक सम्पत्तिको, व्यक्तिको सम्पत्ति लुटपाट। त्यही घटना भइरहँदा प्रहरी चाहिँ ज्यान जोगाउन भाग्नु परेको थियो।
एक्ज्याक्टली। अब त्यसो के भयो भने त्यसैले त्यसको सुरक्षा प्रबन्धनमा भएको कुराहरू भन्दा त्यो ठुलो ल्याप्सेस भयो। यसपटकको आन्दोलनले नेतालाई मात्रै होइन कि राज्य संयन्त्रलाई पनि एक्सपोज गरिदियो, ल्याइदियो, एक्सपोजै गरिदियो, फेलियरै भन्यो।
एक्सपोज किन? फेलियर भन्न मिल्दैन?
अब तपाईँको
असफल। राष्ट्रपतिको भवन बचेन, सिंहदरबार बचेन, अड्डा अदालत बचेन, सञ्चार संस्था बचेनन्, व्यवसाय घराना बचेनन्, नागरिक बाहिर हिँड्ने स्थिति थिएन। सहरमा एक किसिमको ताण्डव नृत्य चलिरहेको थियो। अब राज्य कहाँ थियो त?
राज्य नै थियो, त्यसैले फेलियर भनेकै त्यही नै हो नि।